अनि त्यसपछि के हुन्छ, नेपाली सोसियल OPTI OPTII हैन। यहाँ अब 1 नम्बरमा राख्ने रामको मार्क्सहरू राख्ने, बुझ्यो नि।
ए
सकिसकेपछि लास्टमा गएर ट्याब गर्ने, फेरि रो थपिन्छ, 2मा गएर फेरि श्यामको मार्क्सहरू राख्ने। यति त टेबल बनाउनु,
ए अब
बुझ्यो?
टेबल बनाउन बुझेँ।
बुझ्यो नि? ल चार्ट बनाउन आउँछ नि हैन? ल यसलाई मैले डिलिट गरेँ। अरू केही प्रब्लम छैन नि?
अरू गरेकै
ल अब अघि बढौँ। गरेकै छैन?
इक्वेसन गरेको छैन।
मलाई नै पढाउन अल्छी लाएर मैले नगरिदिएको के हो।
भोलि गर्छौँ।
अब फिगर ड्र गरौँ है त। फिगर कुनै पनि म्याथमेटिकल इक्वेसन टाइप गर्दाखेरि, के अरे म्याथमेटिकल क्वेसनहरू टाइप गर्दाखेरि फिगर कसरी ड्र गर्ने भन्ने कुराहरू पनि बुझ्नुपर्ने हुन्छ है। फिगर ड्र गर्नको लागि चाहिँ हामीले के गर्छौँ त, इन्सर्टमा जाने, यसमा अब्जेक्ट भन्ने दिएको हुन्छ हेर है, तर त्यतातिर नजाउँ एकछिन। फिगर ड्र गर्नलाई हामीले एउटा तरिका युज के गर्न सक्छौँ त, सेप युज गर्न सक्छौँ। सेपमा जाने, सेप ड्र गर्ने। जस्तै एउटा फिगर ड्र गरेर देखाउँछु, यस्तो एउटा सिप थिचेर तान्ने हो नि त, एकदम स्ट्रेट लाइन बनाउनलाई भनेको छु नि त मैले। यो बनाएँ, त्यसपछि फेरि इन्सर्टमा गएँ, सेपमा गएँ, फेरि लाइनमा गएँ, यसरी तान्यो, भयो। यहाँबाट यस्तो छड्के लाइन तान्नु पर्यो, त्यसको लागि फेरि इन्सर्टमा गयो, सेपमा गयो, लाइनमा गएर यसरी तान्यो, बुझ्यो नि। यो बनाउँदाखेरि के भयो त, बारम्बार इन्सर्टमा गएर सेपमा गइराख्नुपर्छ क्या, म झ्याउ पनि त होइन। र अर्को के त भन्दाखेरि यो टाइप गरिसकेपछि मैले ग्रुपिङ गरेर राख्नुपर्छ। अर्को झ्याउ साइज घटाउँदाखेरि अथवा बढाउँदाखेरि यसमा टेक्स्ट लेख्यो भने टेक्स्टहरूको साइज घट्ने बढ्ने हुँदैन, बुझ्यो नि। कि त अब त्यो सेपभित्रै लेख्नु पऱ्यो, सेपभित्र लेख्यो भने सेप त के अरे सेपको साइज त घट्छ तर टेक्स्टको साइज घट्दैन, फेरि टेक्स्टको साइज म्यानुअली घटाइराख्नुपर्छ। धेरै प्रब्लमहरू रहेछ नि त यसमा त होइन। तर यो तरिकाले फिगर ड्र नगर्ने, बुझ्यो? यो तरिकाले के नगर्ने, फिगर ड्र नगर्ने। अब कुन तरिकाले गर्ने त भन्दाखेरि MS paint भन्ने हुन्छ कि माइक्रोसफ्ट पेन्ट भन्ने, माइक्रोसफ्ट पेन्टको सहायताबाट चाहिँ हामीले के गर्न सक्छौँ, फिगर ड्र गर्न सक्छौँ क्या है। माइक्रोसफ्ट पेन्ट ओपन गर्नलाई के गर्ने, विन्डो कीसँग आर थिच्ने, यसमा लेख्ने MSPAINT भयो, अनि इन्टर भयो। अब यसमा ड्र गर्ने त्यही फिगर ड्र गर्छ है त। लाइन टुलमा गएँ, सिफ्ट थिचेर यसरी ताने, अलि मोटो भयो नि त, साइज घटाउँछु म, साइजमा गएर क्लिक गरेर यसरी घटाइदिएँ, भयो। अहिले यसको पनि साइज अलिकति बढाइदिन्छु म। अब फेरि म यहाँ गइराख्नु पर्दैन क्या अब है। लाइन टुल एकचोटि सेलेक्ट गरिसकेको छु नि त, अब जबसम्म अरू टुल सेलेक्ट गर्दैन तबसम्म लाइन टुलै सेलेक्ट भइरहन्छ है, बुझ्यो? कति सजिलो भयो। अर्को टेक्स्ट लेख्नु पऱ्यो भने टाइप टुल भन्ने दिएको हुन्छ अथवा टेक्स्ट टुल भन्ने दिएको हुन्छ। यहाँ यसमा गएर क्लिक गर्छु, कहाँ चाहिँ टेक्स्ट टाइप गर्ने त्यहाँ गएर क्लिक गरेर लेखिदिने होइन र। यहाँ गएर लेख्नु छ भने यहाँ गएर क्लिक गर्ने, 120 डिग्री। हेर त कति सजिलो, सेप बनाएर त्यसमा लेखेर यसै त साथ राख्नु पऱ्यो र आउटलाइन नन गरेर राख्नु पऱ्यो, परेन नि। डिग्री बनाउनु मन लाग्यो मलाई, डिग्रीको लागि म के गर्छु, गोलो टुलमा जान्छु, इलिप्स टुल, सिफ्ट थिचेर एउटा डिग्री यसरी बनाउँछु सानो, भयो। सेलेक्ट टुलमा जान्छु, यसरी सेलेक्ट गर्छु, यसलाई यसरी मुभ गरेर यहाँ ल्याएँ, छोप्यो, छोप्यो नि त। छोप्यो भने के गर्ने, सेलेक्टमा जाने, ट्रान्सप्यारेन्ट सेलेक्सन गरिदिने, लुजा, बुझ्यो? यति गरिसकेपछि के गर्ने, यसलाई अब यो सबै कम्प्लिट भयो नि त होइन। यति गरिसकेपछि जम्मैलाई यसरी सेलेक्ट गर्नु पऱ्यो, फेरि सेलेक्ट टुलबाटै कन्ट्रोल एक्स गर्ने, त्यो भनेको के हो?
के
कन्ट्रोल एक्स भनेको के हो?
X
cut. Control x गर्ने कट, अनि यता गएर कन्ट्रोल बी गरिदिने, आयो। हेर त कति सजिलो। अब साइज घटाउँदाखेरि बढाउँदाखेरि सबैको साइज घट्ने बढ्ने हुन्छ क्या, हेर त है। के गर्नु पऱ्यो त? परेन नि। तर यसको फेरि एउटा बेफाइदा छ क्या, यहाँ मैले एङ्गलै बनाउनु बिर्सेँ, यस्तो के कर्भवाला एङ्गल होइन, त्यो एङ्गल बनाउनु मन लाग्यो अब भने अब यसलाई डिलिट गरेर फेरि उता गएर फेरि बनाउनु पर्छ, बुझ्यौ नि? यो यसको बेफाइदा हो है। अर्को तरिका पनि हुन्छ हामीले ड्र गर्ने, त्यो चाहिँ के हो त भन्दा यसलाई मैले क्लोज गरेँ होइन। अर्को तरिका चाहिँ के हुन्छ, अब्जेक्टमा जाने, इन्सर्टमा गएर अब्जेक्ट है, अब्जेक्टमा जाउँ। अब्जेक्टमा गइसकेपछि यहाँ बिटम्याप इमेज भन्ने दिन्छ, बिटम्याप इमेजमा जाने। बिटम्याप इमेज भनेको माइक्रोसफ्ट पेन्ट नै हो।
बुझ्यो नि? जुन माइक्रोसफ्ट पेन्ट भन्ने तिमीहरूले युज गरेको थियौ अघि भर्खरै होइन, मैले जुन ड्र गरेर देखाएको थिएँ त्यही माइक्रोसफ्ट पेन्ट भनेको बिटम्याप इमेज नै हो, तर यहाँबाट चाहिँ कनेक्ट गरिदिएको उता है। यसमा गएर क्लिक गरेर ओके प्रेस गरिदिने। अब माइक्रोसफ्ट पेन्ट नै खुल्छ, त्यही नै खुल्यो नि त होइन र? खुलेको त त्यही कुरा त हो। यसलाई अलिकति ठुलो बनाएँ मैले, अनि त्यसपछि के गरेँ, लाइन टुलमा गएँ, अहिले जस्तै अब सिफ्ट थिचेर यसरी लाइन तानौँ, अलि मोटो भयो, साइज घटाइदिने, फेरि यसरी लाइन ताने। सिधा बनाउनले मात्रै सिफ्ट थिच्ने, बाङ्गो बनाउनले सिफ्ट थिच्नु पर्दैन। अनि त्यसपछि अब अहिले जस्तै नै अब टेक्स्ट टुलमा गएँ, यसरी गएर क्लिक गरेर ए लेखेँ यहाँ होइन, ए हुँदैन एक्स लेखौँ न होइन, यहाँ गएर क्लिक गरेर 120 ल डिग्री चाहियो सेम अहिले जस्तै नै होइन। गोलो टुलमा जाने, सिफ्ट थिचेर यसरी गोलो बनाउने, सेलेक्ट टुलमा जाने, यसरी भएन, यसरी सेलेक्ट गर्ने, यसलाई यसरी तान्ने, छोप्यो, सेलेक्टमा जाने, ट्रान्सप्यारेन्ट सेलेक्सन गरिदिने, भयो। यही सबै काम भइसक्यो नि। त्यसपछि यसलाई क्लोज गरिदिने। हेर त उता गएँ, बुझ्यो? अब मैले के बिर्सेँ रे, एङ्गल बिर्सेँ। फेरि यसलाई डबल क्लिक गर्ने, फेरि एमएस पेन्ट खुल्छ, देख्यौ? हेर त कति सजिलो भयो। अब यो कर्भ टुलमा जाने, यसरी कर्भ ड्र गर्ने, लाइन ड्र गर्ने सुरुमा त्यसलाई कर्भ बनाउने हो क्या, अलिक मोटो भयो नि त, फेरि साइज घटाइदिउँ, अलि माथि गएर यसरी क्लिक गर्छु, कर्भ भइगयो, बुझ्यो? फेरि क्लोज गरौँ, भयो नि। अब मलाई यहाँ चाहियो एउटा के त भन्दाखेरि रुट अन्डर 1/2 चाहियो यहाँ, बुझ्यौ? के चाहियो अरे?
Root under 1 by 2.
त्यो कहाँबाट ल्याउने? इक्वेसनबाट टाइप गर्ने। अब इक्वेसन टाइप गरौँ सुरुमा, इक्वेसन टाइप गर्ने अल्टसँग इक्वल्स टु होइन त, अनि रुटमा राख्नु पऱ्यो सुरुमा रुट अन्डर, त्यसपछि यसमा गएर क्लिक गरेर बल्ल फ्र्याक्सन होइन, अनि यसमा गएर क्लिक गरेर 1, अनि यहाँ तल 2। यो टाइप गरिसकेपछि यसलाई यसरी सेलेक्ट गर्ने होइन, कन्ट्रोल एक्स गरिदिने, त्यो भनेको के कट हो कि होइन? अनि यसभित्र डबल क्लिक गर्ने, अनि यहाँ आएर कन्ट्रोल भी गरिदिने। यहाँ हेर त यस्तो पो आइदियो, यो के हो यो, यस्तो पो आइदियो हो कि होइन? एउटा कुरो के बुझ भन्दाखेरि हामीले जुन त्यहाँ अर्कोपट्टि इक्वेसन युज गरेको हुन्छ नि, त्यो इक्वेसन चाहिँ के हो त, टेक्स्ट हो क्या एउटा होइन। र टेक्स्टलाई डाइरेक्टली यसरी अरू प्रोग्रामहरूमा ल्याउँदाखेरि त अरू प्रोग्राममा त इक्वेसन भन्ने हुँदैन, त्यसमा त इक्वेसन भन्ने कहाँ छ र? यसमा नि इक्वेसन भइदिएको भए पो अनि पो मिल्थ्यो त होइन र? कुरो बुझ्यो बुझेन मैले भनेको? माइक्रोसफ्ट पेन्टमा कतै पनि इक्वेसन छैन क्या, इक्वेसन भन्ने टुल छैन क्या वर्डमा भए जस्तै। कमेन्ट त्यो इक्वेसन भन्ने टुल छैन, त्यही भएर चाहिँ के भयो त भन्दाखेरि इक्वेसनले काम गरेन क्या यसमा, बुझ्यो? यो इक्वेसनले काम गरेन, ए सुन एकछिन, यो इक्वेसनले के गरेन अरे काम यसमा गरेन। अब कुन इक्वेसनले काम गर्छ त भन्दा यहीँ यसलाई मिनिमाइज गर्छु है म, यसलाई यसरी मिनिमाइज गरेँ है मैले, बुझ्यो नि? यो अब्जेक्टभित्रै इन्सर्टमा गएर अब्जेक्टभित्रै है, अब्जेक्टभित्रै माइक्रोसफ्ट इक्वेसन 3.0 भन्ने हुन्छ क्या, बुझ्यो नि? अहिलेको चाहिँ टेक्स्ट थियो, त्यो अहिलेको जति पनि इक्वेसनहरू त्यो चाहिँ एज अ टेक्स्ट मान्ने हो, क्यारेक्टर मान्ने हो, त्यही भएर उता गएन हो कि होइन? यहाँबाट जुन हामीले चाहिँ इक्वेसन टाइप गर्छौँ नि त्यसलाई चाहिँ इमेज मान्छ क्या, अब्जेक्ट मान्छ क्या त्यसलाई, बुझ्यो नि? इमेजलाई त जसरी पनि जहाँ पनि लगाउन सकिने भयो नि त होइन र? त्यही भएर के गर्ने अरे, अब फिगरमा चाहिँ इक्वेसन राख्नु पऱ्यो भने है, यो बुझ, यहाँ इक्वेसन चाहियो भने परेन, तर फिगर अथवा कतै अरू ठाउँतिर चाहिँ इक्वेसन चाहिँ हामीले लगेर राख्नु पऱ्यो भने के गर्ने रे, इन्सर्टमा जाने, अब्जेक्टमा जाने, माइक्रोसफ्ट इक्वेसन 3.0मा जाने, ओके गर्ने, यहाँ इक्वेसन टाइप गर्ने। मलाई चाहियो के, रुट अन्डर 1/2 को होल स्क्वायर मानौ है, रुट के अरे रुट अन्डर 1/2 को होल स्क्वायर चाहियो। यसमा सजिलो हुन्छ रुट अन्डर राख्नलाई, यसमा गएर क्लिक गरेर यो चुज गर्ने, यहाँ भइगयो। अब डिभाइड के अरे ब्राकेट चाहियो, ब्राकेट यहाँबाट राख्नु मिलेको, ब्राकेट कहाँ छ, यहाँ छ, यहाँबाट ब्राकेट राखिहाल्छु म। अनि फ्र्याक्सनमा जान्छु, उताको इम्प्लिमेन्टेसन हुँदैन क्या, उता चाहिँ के हुन्थ्यो त मैले ब्राकेट राख्नुभन्दा त सुरुमा त सुपरस्क्रिप्ट गर्नु पर्थ्यो नि त होइन र, यहाँ गर्नु पर्दैन त्यस्तो, बुझ्यौ? यो अर्कै टाइपको इक्वेसन हो क्या। यहाँ चाहिँ के गर्ने, माथि 1 टाइप गर्ने, तल 2 टाइप गर्ने, बाहिर ठाउँ छैन नि त, बाहिर यसरी गएर क्लिक गर, अनि त्यसपछि यहाँ जुन छ नि स्क्वायरमा लग्ने अप्सन यो, यहाँ गएर क्लिक गरेर यसमा थिच्दिउँ, फिनिस 2, ए एस पो भयो 2, ए धेरै बाहिर गयो यो त, एकछिन पखाइ एक स्टेपभित्र यसरी यो लेखिसकेपछि राइट एरो थिच्दिउँ न बाहिर आउनलाई होइन, अनि यहाँ गएर थिचेर यस्तो गऱ्यो, ल 2, हेर त भयो कि नै? अनि एकचोटि बाहिर क्लिक गर्ने, यो आयो, बल्ल यसमा गएर क्लिक गरेर कन्ट्रोल एक्स गरेर कट गर, बुझ्यौ नि? त्यसपछि के गर्ने, एमएस पेन्ट त मैले मिनिमाइज गरेको थिएँ नि त अघि, यसलाई ओपन गर्ने अथवा मिनिमाइज गरेको छैन भने यसमा डबल क्लिक गर्ने, सेम त हो होइन, अनि कन्ट्रोल भी गरिदिउँ, हेर है आयो, हेर त कुरो बुझ्यो?
यो कुराहरू चाहिँ बुझ्नु पर्यो है। इक्वेसन त मेनली हामीले युज गर्ने भनेको यतैको इक्वेसन हो होइन, तर कहिलेकाहीँ फिगरमा चाहियो भने चाहिँ अब्जेक्टमा गएर माइक्रोसफ्ट इक्वेसन 3.0बाट इक्वेसन टाइप गरेर अनि के गर्ने, यसरी लिएर आउने। कुरो बुझ्यो? डन। ल, अनि यतालाई क्लोज गरिदिने। यो भनेको इमेजहरू जस्तै नै हो, सेम। सुरुमा के गरौँ, जस्तै मलाई चाहिने भनेको त यो फिगर मात्रै चाहिने हो नि त, यो तलको यो खाली भाग किन चाहियो होइन र, यता खाली भाग किन चाहियो र, त्यसलाई के गर्ने अब क्रप गर्ने। नचाहिने भागलाई त क्रप गरिन्छ नि त, हामीले अस्ति इमेजमा सिकाएको हो नि त मैले होइन। त्यसको लागि चाहिँ अब्जेक्टमा गएर क्लिक गरेँ, माथि पिक्चर टुल आयो, त्यसपछि यहाँ फर्मेटमा जान्छु, क्रपमा जान्छु, यसलाई क्रप गरिदिन्छु। ल, यताबाट नि यसलाई क्रप गरिदिउँ, भयो। क्रप भइसकेपछि फेरि क्रपमा गएर क्लिक गरौँ, क्रप हटाउनलाई मतलब एप्लाई गर्नलाई, त्यसपछि यसलाई यसरी घटाउने, अनि साइडमा चाहिँ क्वेसन, अनि त्यसपछि साइड यता लेफ्ट साइडमा चाहिँ यसरी क्वेसन राख्नु पऱ्यो, अनि राइट साइडमा पिक्चर हुन्छ नि त। त्यसको लागि चाहिँ यसमा गएर क्लिक गरेर पहिला जस्तै नै फर्मेटमा गएर ऱ्याप टेक्स्टमा गएर स्क्वायर गरिहाल्ने, यो त मैले भनिराख्नु त पर्दैन होइन, स्क्वायर गर्ने टक्क मिलाएर राखिदिने यसरी क्वेसनको साइडमा होइन। यसरी चाहिँ हामीले फिगरहरू ड्र गरेर चाहिँ के गर्छौँ, हाम्रो डकुमेन्टमा एडजस्ट गर्छौँ क्या। कुरो बुझ्यो? इन्सर्टमा गएर अब्जेक्टको सहायताबाट है, के गर्ने रे, इन्सर्टमा जाने, अब्जेक्टमा जाने, बिटम्याप इमेजमा जाने फिगर ड्र गर्नलाई। यदि फिगरमा इक्वेसन चाहियो भने माइक्रोसफ्ट इक्वेसन 3.0मा जाने, बुझ्यो? Okay done. ल अब कबरे अब डकुमेन्ट सेटअपको बारेमा जानकारी लियौँ। आज को को आएन?
दुईजना आयो।
को दुईजना?
एउटा त यहाँको, एउटा त त्यहाँको छ।
फिगर, ए फिगर रे, डकुमेन्ट सेटअप। डकुमेन्ट सेटअपको बारेमा जानकारी लियौँ हामीले। जस्तै हामीले होइन डकुमेन्ट तयार पार्नु भनेको किन? प्रिन्ट गर्न होइन, यसरी प्रिन्ट गर्नलाई होइन र, हो कि होइन?
हो हो।
अब यो पेपर हेरेर चाहिँ हामीले डकुमेन्टको साइज मिलाउने कि डकुमेन्टको साइज अनुसार पेपर आफै मिल्छ भन त?
तर हेरेर
जस्तै यो पेपरको साइज जत्रो छ नि, यो साइजमा चाहिँ हामीले यहाँ डकुमेन्ट बनाउने हो कि यहाँ जत्रो साइज हुन्छ त्यो अनुसारको चाहिँ पेपर ठिक पार्ने हामीले?
पेपर जत्रो
हो, पेपर जत्रो छ त्यो अनुसारको डकुमेन्ट तयार पार्ने हामीले, बुझ्यो नि? कत्रो साइजमा चाहिँ प्रिन्ट गर्ने, ल कत्रो साइजमा चाहिँ प्रिन्ट गर्ने सुरुमा त त्यो थाहा हुनु पऱ्यो नि, हो कि होइन? यो के हो, A4 साइजको पेपर हो। धेरै जसो हामीले प्रिन्ट गर्ने भनेको पनि धेरै जसो A4 साइजमै हुन्छ। अब मलाई त सुरुमा थाहा हुनु पऱ्यो नि त, म A4 साइजमा प्रिन्ट गर्दैछु, A4 साइजमा डिजाइन गर्छु, अनि बल्ल अनि त्यसपछि के गर्ने, पछि गएर A4 साइजमा प्रिन्ट गर्ने हो कि होइन? यहाँ A4 साइजमा प्रिन्ट गरेर A4 साइजको पेपर खोज्दै जाने त होइन नि, होइन र? सुरुमा यो साइजमा प्रिन्ट गर्छु म, फिक्स हुनु पऱ्यो, अनि त्यसपछि यहाँ मिलाएको हुनु पऱ्यो, अनि डकुमेन्ट बनाउनु पऱ्यो। अहिलेसम्म तिमीहरूलाई त मैले डकुमेन्ट सेटअप त गर भनेको छैन, तर अब पछि, अब यो पछि मैले जति पनि असाइनमेन्टहरू दिन्छु तिमीहरूलाई, मैले डकुमेन्ट सेटअप नगर भन्यो भने पनि डकुमेन्ट सेटअप चाहिँ गर्नुपर्छ है तिमीहरूले आफूले। डकुमेन्ट सेटअप चाहिँ गर्नुपर्छ, मैले नभने पनि गर्नै पऱ्यो, भन्यो भने त ठिकै छ। कुरो बुझ्यौ? ल त्यो सेटअप कहाँबाट गर्ने त? पेज लेआउटबाट गर्ने। पेज लेआउटमा गएर मैले साइजमा गएँ क्या, अब बुझ्यौ? साइज कत्रो राख्ने भन्ने त कुरा साइजबाट मैले मेन्टेन गर्छु नि त होइन र? साइजमा गएर क्लिक गर्छु, अब कत्रो साइज राख्ने त यहाँबाट यसरी सेलेक्ट गर्छु क्या म, A4 size हुन्छ कि A3 size हुन्छ कि के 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 होइन र? धेरै जसो हामीले युज गर्ने भनेको A4, बुझ्यौ? तर अहिले मैले A4 नै गर्दै। अब पछि गएर तिमीहरूलाई डकुमेन्ट बनाऊ भनेपछि कुन साइजमा गर्नु पऱ्यो? अब धेरै जसो A4मै गरिहाल्ने क्या, A4 फ्याट्टै युज गरिहाल्ने। कुरो बुझ्यो? अब छ अर्को मार्जिन, अरू पनि छ है, जस्तै नापेर गर्नु पऱ्यो, जस्तै यसको लागि डिजाइन गर्नु पऱ्यो, यसको पछाडि चाहिँ एउटा केही टाँस्नु मन लाग्यो, यसको लागि डिजाइन गर्नु पऱ्यो भने त विड्थ कति छ हाइट कति छ नाप्छु नि त म होइन र? नापिसकेपछि मैले के गर्छु, साइजमा जान्छु, मोर पेपर साइजमा जान्छु, विड्थमा कति नापेँ त्यो लेख्छु यहाँ, हाइटमा कति नापेँ त्यो लेख्छु, अनि ओके गरिदिन्छु, हो कि होइन?
हो।
तर यस्तो गरिराख्नु पर्दैन वर्डमा, धेरै जसो चाहिँ केमा गर्छौँ हामीले, A4मै गर्छौँ क्या। मार्जिन, मार्जिन भनेको के हो त भन्दा कुनै पनि डकुमेन्टमा चारै साइडबाट छोडिएको स्पेसलाई के भन्छौँ हामीले? मार्जिन भन्छौँ। मार्जिन भनेको के अरे? डकुमेन्टमा चारै साइडबाट छोडिएको स्पेस। जस्तै यहाँ हेर, डकुमेन्ट स्टार्ट भएको यहाँबाट होइन र, तर हामीले यहाँबाट टाइप गर्न मिल्छ?
हो। मिल्दैन।
कर्सर त यहीँ देखाइरहेको छ त, हो कि होइन? यो खाली ठाउँ चाहिँ के हो? मार्जिन हो। यो देब्रे साइडमा जुन खाली ठाउँ छ नि, यो के हो? मार्जिन हो। यो टप साइडमा जुन खाली ठाउँ छ नि, यो भनेको के हो? मार्जिन हो। यता राइट साइडमा पनि खाली ठाउँ हुन्छ, त्यहाँ पनि मार्जिन हो, तल पनि हुन्छ।
चारै साइडबाट मार्जिन हुन्छ, बुझ्यो नि? अब अहिले कति मार्जिन होला त भन्दा मार्जिनमा गएर हेरौँ त सबै साइडबाट एक एक इन्च छोडिएको रहेछ क्या। यो भनेको डिफल्ट हो, बुझ्यौ? यो भनेको के अरे डिफल्ट हो र नर्मल्ली धेरै जसो युज गर्ने चाहिँ यही नै हो फेरि, बुझ्यौ? कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि एउटा पेजमा धेरै अटोस् भन्ने चाहन्छु क्या म, होइन र? एउटा पेजमा धेरै अटोस् बनाउँदाखेरि चाहिँ त्यो बेलामा मार्जिन कम गर्न सकियो यसरी, होइन र? कहिलेकाहीँ चाहिँ के भन्छ त कसैले कस्टमाइज मार्जिन भन्छ, लेफ्ट साइडबाट यति छोड, टपबाट यति छोड, राइटबाट यति छोड, बोटमबाट यति छोड, हो कि होइन? त्यो भनिदियो भने चाहिँ के गर्ने, मार्जिन्समा जाने अनि त्यसपछि कोलुम के अरे कस्टम मार्जिनमा जाने, कस्टम मार्जिनमा गएर यहाँबाट राख्ने, लेफ्टबाट कति छोड्ने, टपबाट कति छोड्ने, राइटबाट कति छोड्ने, सबै यहाँबाट मेन्टेन गर्ने, बुझ्यो? ओके, अर्को छ ओरिएन्टेसन। ओरिएन्टेसनको मतलब के हो थाहा छ? ओरिएन्टेसन भनेको पेजलाई ठाडो कि त तेर्सो राख्नु भनेको हो के? पेजलाई ठाडो राख्ने कि त तेर्सो राख्ने है। ठाडो राख्ने भए पोर्ट्रेट सेलेक्ट गर्ने, पोर्ट्रेट भनेको ठाडो होइन, ल्यान्डस्केप भनेको तेर्सो। कहिलेकाहीँ के हुन्छ, यो त पोर्ट्रेटमै छ नि त, यो त ठाडैमा छ होइन। कहिलेकाहीँ के हुन्छ त, यो यसरी नअट्न सक्छ कि, त्यो नअटेपछि त तेर्सै त बनाउने होइन र, तेर्सो गरेपछि त अट्छ, बुझ्यो नि? हो, कहिलेकाहीँ तेर्सोमा डिजाइन गर्नुपर्ने हुनसक्छ है, बुझ्यो? त्यो आफूले चाहिए अनुसार चेन्ज गर्ने हो, तेर्सोमा गर्ने भए तेर्सोमा गर्ने, ठाडोमा गर्ने भए ठाडोमा गर्ने, बुझ्यो नि? धेरै जसो युज गर्ने चाहिँ पोर्ट्रेट नै हुन्छ, ल्यान्डस्केप पनि युज गर्न सकिन्छ है, त्यही भएर त अप्सन राखिदियो। अर्को छ कलम। कलम भनेको धेरै जसो केमा देखिन्छ त भन्दा वेबसाइट, ए वेबसाइट रहेछ अरे, टेली के अरे न्युज पेपर अथवा म्यागजिनहरूमा, हो कि होइन? न्युज पेपर कि त म्यागजिनहरूमा चाहिँ के हुन्छ त, यो कलमहरू छुट्याएको देखिन्छ। कतिवटा कलम छुट्याउने त, दुईवटा कलम, तिनवटा कलम, चारवटा कलम, पाँचवटा कलम, कतिवटा कलम होइन, त्यो छुट्याउन सकियो नि त हामीले। जस्तै मैले यहाँ केही लेखेँ इक्वल्स टु यसरी ल राखेँ, अलि धेरै बनाएँ। अब मैले यसरी के गर्छु त, कोलुम डिभाइड गर्छु। कोलुम डिभाइड गरेपछि एउटा पेजमा धेरै अट्छ भन्ने चलन छ क्या। ए हेर त, यता कोलुम छुट्टै भयो, यो कोलुम छुट्टै भयो कि भएन? भयो नि त। न्युज पेपरमा यस्तै त हो नि, म्यागजिनहरूमा यस्तै त हो नि, होइन र? दुईवटा कोलुम छुट्याएँ, तिनवटा कोलुम पनि छुट्याउन सक्छौँ हामीले, होइन र? अझै बढी पनि हुनसक्छ, त्यसको लागि कोलुम्समा गएर यहाँ मोर कोलुम्समा जाने, यहाँबाट छुट्याउन सकियो, हो कि? नर्मली हामीले युज गर्ने चाहिँ फेरि वान नै हो है। ओके, अब एउटा सिभी डिजाइन गरौँ। सिभी भनेको थाहा छ? सिभी करिकुलम भिटा अथवा बायोडाटा अथवा रिज्युम जे भने नि भयो है। त्यसको स्याम्पल म गुगलमा खोज्छु है, स्याम्पल गुगलमा खोज्छु, त्यो अनुसार बनाऊ, तिमीहरूले पनि गुगलमा खोजेर बनाऊ है। स्याम्पल खोज्ने गुगलमा, आफूले बनाउने के, बुझ्यो नि? मोबाइलमा पढ्ने हो अब। ल यता हेरौँ है, सिभी स्याम्पल। डेन्जर डेन्जर छ त यहाँ त। चाउमिन, ल म सिम्पलवाला गरेर देखाउँछु ल।
धेरै
यो गरौँ ल, यो ल। यसलाई मैले राइट क्लिक गरेँ, सेभ इमेज एज गरेर डाउनलोड गरेँ डेस्कटपमा। डेस्कटपमा गएर क्लिक गरेर सेभ गरिदिएँ, यसलाई अब क्लोज गरिदिएँ। ल कहाँ गयो? यहाँ छ, यो होइन त। सुरुमा मैले के गर्छु त भन्दाखेरि माइक्रोसफ्ट अफिस वर्ड ओपन गर्छु। ओपन भइसकेको छ मेरो होइन।
अनि म फर्स्टमा चाहिँ के गर्छु, पेज लेआउटमा गएर साइज चाहिँ A4 गरिहाल्छु क्या म है, त्यसमा कुनै पनि डाउट गर्नु पर्दैन। मार्जिन 1 नै राखिदिउँ, नर्मल त्यति नै हुन्छ। ओरिएन्टेसन पोर्ट्रेट नै हुन्छ, कोलुम 2 1 नै हुन्छ है। ल ठिक छ। अब त्यसपछि यहाँ के छ, रिज्युम लेखेको छ, अलिकति साइज ठुलो छ, साइज टुकटुक ठुलो बनाइदिउँ। फन्ट चाहिँ धेरै जसो हामीले युज गर्ने सेरिफ फन्ट हो भनेको छु नि त, त्यही भएर टाइम्स न्यू रोमन राखिदिइहाल्छु है म है। यो पनि सेरिफ फन्टमै छ, हेर आफै। बोल्ड गरेँ मैले, त्यसपछि यहाँ के लेखेँ मैले, रिज्युम, RESUME resume. Line spacing म यसरी मिलाउँछु, कन्ट्रोल ए गरेर सेलेक्ट गरेँ, यसमा लाइन स्पेसिङ कम गरिदिएँ, 1.15 राखिदिएँ। प्याराग्राफ बिचको स्पेसिङ त ठिकै छ, हुनैपर्छ। अब अलिकति साइज घटाएँ मैले, अनि त्यसपछि नाम लेखेँ, त्यसपछि यहाँ क्याप्स लक हटाएँ, बोल्ड हटाएँ, अनि त्यसपछि यहाँ एड्रेस होला, अनि त्यसपछि फोन नम्बर, अनि त्यसपछि इमेल होइन। साइडमा इमेज राख्न त तिमीलाई आइहाल्छ, तर साइडमा इमेज राख्दा कस्तो राख त, राख्दाखेरि त राख आफ्नै राखे नि भयो होइन, तर त्यसको ऱ्याप टेक्स्टको जुन फर्मेट हुन्छ नि त्यो चाहिँ इन फ्रन्ट अफ टेक्स्टमा राख है, स्क्वायर नराख क्या, बुझ्यो नि। स्क्वायर गरेर के हुनसक्छ, यता टेक्स्टतिर इफेक्ट पार्न सक्छ त्यसले है। इन फ्रन्ट अफ टेक्स्टमा राख अनि टक्क माथि ल्याएर राखिदियो। अब पर्सनल डेटा यसरी साइज बढाएँ मैले 14 नै, बोल्ड गरेँ, क्याप्स लक अन गरेँ, इन्टर होइन। साइज घटाउँ थोरै, क्याप्स लक अफ गरौँ, बोल्ड पनि हटाउँ, यहाँ डेट अफ बर्थ लेखेँ, क्याप्स लक अफ गर्ने। अब यहाँ स्पेस दिँदै जाने होइन नि, फेरि यो स्पेस कहिले पनि मतलब थोरै थोरै हुन्छ, प्लस गरेर सिधा हुँदैन भनेको छु नि त। के गर्ने रे, ट्याब ट्याब यसो टक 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 ट्याब थिच्ने, सिपसँग कलम थिच्ने, अनि फेरि ट्याब गर्ने, अनि बल्ल अनि के लेख्ने त आफ्नो डेट अफ बर्थ। त्यसपछि अर्को एज, AGE as, फेरि ट्याब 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 गर्दै जाने, अनि फेरि ट्याब गर्ने आफ्नो एज। अर्को के छ, place of birth, tab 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 गर्दै जाने, यहाँ गएर आफ्नो प्लेस अफ बर्थ, बुझ्यो नि। यसरी चाहिँ तिमीहरूले सिभी बनाएर सेभ गरेर लिएर आऊ भोलि, बुझ्यो। आजको असाइनमेन्ट सकेको छैन आज, अझै छ।
मजाले बोलेको।
अब म्यागजिन डिजाइन गर्न सिकाउँछु म। म्यागजिन यसमा डिजाइन त हुँदैन कि, तर पनि फर्मेटिङको कुरो त हो होइन र। कोलुमहरू डिभाइड गरेर अब सिकाउँछु क्या म।
म्यागजिन डिजाइन गर्दाखेरि के चाहिन्छ?
म्यागजिन I think कि मसँग छ होला म्यागजिन होइन, कन्टेन्टभित्र म्यागजिन भन्ने म यो डिजाइन गरेर देखाउँछु ल, तिमीले यहीँ गर, ठिक छ। यसको लागि के गर्ने त, फेरि पनि माइक्रोसफ्ट अफिस वर्ड ओपन गर्ने, विन्डोको सँग are press गर्ने, विन्डो वर्ड लेख्ने, इन्टर थिच्ने। सुरुमा के गर्नु पर्यो, साइज चाहिँ A4 गरिहाल्नु पर्यो, त्यो कसैले पनि भन्नु नपरोस् है। साइज A4 गरिहाल्ने, पेज लेआउटमा गएर साइज A4 गरिहाल्नु। अर्को के गर्ने, लेफ्ट साइडमा मार्जिन छँदैछ, राइट साइडमा अलिकति कम छ मार्जिन, यहाँ पुरै टाँसिएको छ नि त होइन। मार्जिन कम गरिदिउँ हामीले राइट साइडमा चाहिँ, मार्जिनमा गएर कस्टम मार्जिनमा जाने, राइट साइडमा चाहिँ अलिक कम गरिदिउँ होइन, 0.5 राखिदिउँ राइट साइडमा, अरू त सबै सेम भयो। ओके, कोलुम दुईवटा हुन्छ यसमा, 1 2 हो कि होइन, कोलुम दुईवटा गरिदिइहालौँ, कोलुम 2 डन फिनिस हो कि होइन। अब सुरु गर्ने the power of shopping. अब यो सबै फन्टहरू के छ त, सेरिफ फन्टमै छ, टाइम्स न्यू रोमन गरिहाल्ने है। बोल्ड गरेँ, the power of shopping, line spacing मिलाइहालौँ, सबैलाई सेलेक्ट गरेँ, लाइन स्पेसिङमा गएँ यतिको कम गरिदिएँ ल, ठिक छ। अझै साइज बढाउनु पऱ्यो, सेलेक्ट गरेँ साइज बढाइदिए भयो। यसको तल के छ त, इमेज छ। इमेज ल्याउनलाई त के त, इन्सर्टमा जाने, पिक्चरमा जाने, जुनै भने एउटा इमेज लिएर आइदिउँ होइन, म चाहिँ लिएर आइदिएँ ल, ठिक छ। अनि एकचोटि इन्टर यसरी थिचेँ, तल आयो। यो कन्टेन्ट लिएर आउनु पऱ्यो, यत्रो कन्टेन्ट त म कहाँ टाइप गर्छु र, lipsum.com जान्छु नि म होइन र। अब यसरी लगभग कतिलाई
दुवै पाइहाल्नु।
यतिलाई सेलेक्ट गरेँ ल, कपी गरेँ यहाँ आएर पेस्ट गरिदिएँ, ठिक छ। अझै छ त्यसमा, अझै पेस्ट गरिदिएँ ल। जस्टिफाई गर्नु पऱ्यो नि त, सिधा छैन नि त, सिधा छ नि त, यो कन्ट्रोल जे गरेर जस्टिफाई गरिदिइहाल्ने है। अब यसमा के छ त हेर त, जी अलि ठुलो छ, 4-5वटा लाइनमा चाहिँ ठुलो भएको छ हो कि होइन।
हो, त्यस्तो बनाउनु पऱ्यो भने हामीले नि सक्छौँ होइन। त्यसको लागि एललाई मात्रै सेलेक्ट गर्ने है, इन्सर्टमा जाने, यसमा दिएको हुन्छ ड्रप क्याप, देख्यौ?
देखिएन।
देखिएन?
ए माथि छ नि त।
ए देख्यौ अब?
अँ देखेँ।
ड्रप क्यापमा जाने अनि ड्रप गरिदिने के, बुझ्यो नि?
अँ।
ड्रप गरिदियो भने हेर त भइगयो, हो कि होइन? तर उतापट्टि हेरौँ त कतिवटा लाइनमा छ, 1 2 3 4 5वटा लाइनमा छ होइन। हाम्रो कतिवटामा मात्रै छ, 1 2 3वटामा मात्रै छ, हो कि होइन? त्यही भएर के गर्ने, फेरि ड्रप क्यापमै जाउँ, ड्रप क्याप अप्सन्समा जाउँ, यहाँ 3 को साटो 5 बनाइदिने भयो, अनि ओके गरिदिने, फिनिस भयो है, भयो भएन?
भयो।
अब म के गर्न चाहन्छु त भन्दाखेरि यहाँ अब यत्रो ग्यापिङ छ नि त होइन, म अब अर्को कोलुममा जान चाहन्छु कि, हेर त अर्को कोलुमबाट स्टार्ट भएको छ नि त, अर्को कोलुममा जान चाहन्छु मैले इन्टर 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 थिच्दै जाने हो क्या, अनि यहाँ नअटेपछि अर्को कोलुममा आफै जान्छ, बुझ्यो नि? लेख्दै जाँदाखेरि अटेन भने अर्को कोलुममा आफै जाने हो कि होइन? अथवा ग्यापिङ छोडेरै जानु पऱ्यो भने त इन्टर थिच्दै त जाने हो, तर त्यो गर्ने होइन क्या। हामीले गर्ने के भन्दाखेरि यसमा लेआउटमा जाने होइन, यहाँ ब्रेक भन्ने दिएको हुन्छ नि, ब्रेकमा गएर कोलुम ब्रेक गरिदिने, यहाँ गएर थिच्यो भने के हुन्छ त, अर्को कोलुममा आफै सिफ्ट भइसक्छ, देख्यौ?
देखेँ देखेँ।
यहाँ आयो नि त अर्को कोलुममा, ठिक छ? हुन त इन्टर इन्टर थिच्दै पनि माथि जान सक्छौ है, तिमीहरूको इच्छा हो, जे गर्छ गर, बुझ्यो नि? तर इन्टर इन्टर थिच्दै जाँदाखेरि त्यसले पनि एउटा क्यारेक्टर गन्छ नि त, हो कि होइन? स्पेस त खान्छ नि त त्यसले पनि, मैले भनेको छु नि त। यसमा चाहिँ के गरौँ त भन्दाखेरि यसमा त इन्टर गर्नै पऱ्यो, अलिकति थोरै तल आउनुलाई इन्टर थिच्ने, अनि यो लेख्नु अब यसको लागि होइन, यसको लागि फेरि म इन्टरनेटमै जान्छु, थोरै केही कपी गरेर अनि त्यसपछि त्यहाँ पेस्ट गरिदिन्छु, यतिलाई भयो,
भयो।
यहाँ पेस्ट गरिदिएँ, अझै पेस्ट गर्छु
भयो भयो।
यतिको, होइन यो यतिको ठिक छ है। यसलाई यसरी सेलेक्ट गर, यसलाई यतिलाई मात्रै सेलेक्ट गरेर अलिकति साइज बढाउँ।
हो भयो।
फन्ट बिग्रियो, फन्ट सबैलाई यसरी कन्ट्रोल ए गरेँ मैले होइन, यसमा टाइम्स न्यू रोमन राखिदिइहालेँ मैले, ठिक छ? टाइम्स न्यू रोमन हो नि त सबै फन्ट।
हो।
यहाँ हेर्दाखेरि के छ त डिजाइनमा हेर्दाखेरि यो जिगज्याग छ, मतलब जस्टिफाई छैन यो, हो कि होइन? हामीले जस्टिफाई नगर्ने, जस्टिफाई हटाउनलाई कन्ट्रोल जे नै थिच्दिने, जस्टिफाई हट्छ, बुझ्यो? यसलाई यसरी सेलेक्ट गरेर मैले बोल्ड पनि गरिदिएँ लु, अनि कलर चेन्ज गर्दै यहाँबाट यस्तो यस्तोवाला कलर भयो। अब यही चिजलाई कपी गर्छु अनि त्यसपछि तल लिएर आउँछु अहिले, इन्टर इन्टर एकचोटि इन्टर कन्ट्रोल भी भयो। तर यसको कलर त ब्ल्याक छ, यसलाई यसरी सेलेक्ट गरेर के गर्छु म, कलर ब्ल्याक गरिदिन्छु। पछि गएर त सबै टाइप गर्नै पर्छ नि फेरि तिमीहरूले, अहिले पो सजिलोको लागि मैले ड्याङ ड्याङ कपी गरेर देखाइदिएको। यहाँ इमेज नै छ एउटा, इमेजै लिएर आउनु पऱ्यो, त्यसको लागि इन्सर्टमा जाने, पिक्चरमा जाउँ, एउटा कुनै पिक्चर सेलेक्ट गरिदिउँ, फेटा आयो, हो कि होइन?
हो।
त्यसपछि फेरि एकचोटि इन्टर थिच्ने तल आउनुलाई, यता गएर क्लिक गरेर एकचोटि इन्टर थिचौँ होइन, तल फेरि यो कन्टेन्ट नै कपी गर्नुपर्ने छ होइन, यहाँबाट ल्याउँ, थोरै केही कपी गरौँ अनि पेस्ट गरिदिउँ यहाँ, भयो।
हो।
यो फेरि जस्टिफाई गरिएको छ, जस्टिफाई गरौँ होइन, फन्ट चेन्ज गरौँ यसको फेरि के त टाइम्स न्यू रोमन हो कि होइन।
हो।
अब यसमा पनि इमेज चाहियो, इमेज ल्याउनलाई त के गर्ने, पहिला जस्तो त हो नि, इन्सर्टमा जाने, पिक्चरमा जाउँ अनि एउटा कुनै पिक्चर सेलेक्ट गर्ने होइन। अब यसलाई यसरी घटाउने, घटाएर साइडमा त मिलाएर राख्नु पऱ्यो नि त, त्यसको लागि त ऱ्याप टेक्स्टमा गएर स्क्वायर त हो, अनि ट्याक्क मिलाएर राखिदिने यसरी, फिनिस भयो। अब यति भइसकेपछि यसलाई सेभ गर्ने हो, तर तिमीहरूले सेभ गर्दाखेरि अहिलेसम्म फर्मेट के मात्रै गरेको छौ त, वर्डको फर्मेटमा मात्रै सेभ गरेको छौ क्या तिमीहरूले, किनकि मैले त अरू त सिकाएकै छैन त के त होइन।
हजुर।
वर्डको फर्मेटमा मात्रै हामीले सेभ गरिरहेको छौँ अहिलेसम्म होइन। र वर्डको फर्मेट कस्तो हुन्छ त भन्दा जस्तै तिमीहरूले जति पनि फाइलहरू कपी गरेर मलाई दिन्छौ नि, मैले त्यसलाई एडिट गर्न पाउँछु क्या, बुझ्यो नि? त्यसलाई ओपन पनि गर्न सक्छु म, एडिट पनि गर्न सक्छु म, हो कि होइन? तर तिमीहरूले जुन मलाई फाइल दिन्छौ त्यो एडिटै गर्न नमिल्ने गरी तिमीहरूले बनाइदियो भने म एडिट गर्न सक्दिनँ, हो कि होइन? अब एडिट गर्न नमिल्ने कसरी चाहिँ बनाउने त भन्दा त्यसलाई पिडिएफको फर्मेटमा चाहिँ सेभ गरेर दिने क्या मलाई, वर्डको फर्मेटमा होइन। वर्डको जुन एक्सटेन्सन हुन्छ नि डट डिओसिएक्स, त्यसमा दिने होइन, कुन एक्सटेन्सनमा दिने, डट पिडिएफको एक्सटेन्सनमा दिने, बुझ्यो नि? पिडिएफ भनेको नन एडिटेबल फाइल हो, पोर्टेबल डकुमेन्ट फाइल, बुझ्यो? अब पिडिएफमा एक्सपोर्ट गर्ने कसरी त भन्दा सुरुमा त्यसलाई कन्ट्रोल एस थिचेर सेभ गर्नु परिगयो है। कहाँ सेभ गर्छौ, ब्राउज गर, जस्तै डी ड्राइभमा सेभ गर्ने हो त डी ड्राइभ सेलेक्ट गरौँ, त्यसपछि त्यहाँ मैले वर्ड भन्ने फोल्डर बनाएको छु होला, त्यसमा गएर अनि त्यसपछि यहाँ the power भनेर सेभ गरिदिएँ मैले, भयो। यो वर्डको फाइलमा सेभ भयो।
अब पिडिएफमा कसरी सेभ गर्ने त भन्दाखेरि एउटा कुरो के बुझ, मैले त्यसलाई सेभ गरिसकेँ नि त होइन र। सेभ गरिसकेको फाइललाई कन्ट्रोल एस थिच्दाखेरि सेभ मतलब फेरि त्यो डायलग बक्स देखाउँदैन क्या सेभ गर्नलाई, किनकि कहाँ सेभ गर्ने त्यो ठाउँ मैले चुज गरेर के नाम दिने भनेर सबै चुज गरेर मैले सेभ गरिसकेँ हो कि होइन। अनि फेरि फेरि डायलग बक्स देखाउँदैन। त्यही भएर तिमीहरूलाई मैले के भनेको थिएँ त, त्यो लाइन जाने प्रब्लम छ नि त भने त्यसको लागि चाहिँ के गर, डकुमेन्ट थोरै बनाऊ अनि कन्ट्रोल एस गरेर डेस्कटप के अरे डी ड्राइभमा सेभ गरिहाल हो कि होइन। त्यसपछि डकुमेन्ट बनाउँदै देऊ, टाइम टाइममा कन्ट्रोल एस थिचिराख क्या। जस्तै अब मैले सेभ गरेँ नि त, अनि मैले थोरै केही एडिटहरू गर्छु, कन्ट्रोल एस थिचिहाल्छु, बुझ्यो नि। त्यो गरेपछि हाम्रो डकुमेन्ट के हुन्छ त, सेभ हुन्छ, बुझ्यो। कन्ट्रोल एस थिचिराख्ने क्या टाइम टाइममा। अब मलाई पिडिएफमा सेभ गर्नु छ भने त मैले त कन्ट्रोल एस थिच्दा त डायलग बक्स त आउनु पऱ्यो, तर आएन नि त होइन। अब एउटा कुरो के बुझ भन्दाखेरि हामीले यदि अर्को फर्मेटमा सेभ गर्न चाहन्छौँ अथवा अर्को नाम दिएर सेभ गर्न चाहन्छौँ भने सेभले काम गर्दैन। सेभ भनेको प्राइमेरी हो, बुझ्यो नि, प्राइमेरी हो क्या सेभ भनेको। र सेभ भएकै फाइललाई फेरि अर्को नाम दिएर अथवा अर्को फर्मेटमा सेभ गर्न चाहन्छु भने हामीले फेरि सेभ गर्न मिल्दैन, सेभ एज गर्नुपर्छ। के गर्नुपर्छ अरे? सेभ एज गर्नुपर्छ। सेभ एजको काम बुझ है, त्यो सेकेन्डरी हो, सुरुमा चाहिँ सेभ नै हो, बुझ्यो नि। तर त्यही फाइललाई ओपन गरेर केही एडिट गरेर फेरि कन्ट्रोल एस गरेर त पुरानै फाइलमा सेभ हुने हो नि त होइन र। नयाँ फाइल बनेर सेभ होस्, नयाँ नामले, नयाँ फर्मेटले, कुरो बुझ्यौ? त्यसको लागि चाहिँ के गर्ने रे? सेभ एज गर्ने। सेभ एज गर्नलाई फाइलमा जाने अनि सेभ एजमा गएर थिच्ने, बुझ्यौ? अथवा सर्टकट भन्ने चिज पनि यो संसारमा छ सेभ एजको। सेभ एजको सर्टकट चाहिँ के हो? F12। के हो रे? F12, F12 है। एफसँग 12 यसरी थिच्ने, एफसँग 12 मतलब एफ थिचेर फेरि 12 थिच्ने, F12 माथिको F1 F2 वाला है। F12 थिच्ने, सेभ एज भन्ने आयो आयो।
हजुर।
अब यहाँ जाने, सेभ एज टाइपमा चाहिँ के गर्ने? पिडिएफ राख्ने, बुझ्यौ?
हजुर।
अनि त्यसपछि मैले नाम के दिने त्यो देऊ अनि सेभ गरिदेऊ, बुझ्यौ? कसैलाई फाइल दिनु छ भने पिडिएफमा गरेर दिने हो क्या। अब पिडिएफ ओपन हुनुको लागि पिडिएफ रिडर चाहिन्छ। ल के भने मैले बिर्सेँ। ए पिडिएफ ओपन हुनुको लागि पिडिएफ रिडर चाहिन्छ है। मेरोमा नि पिडिएफ रिडर चाहिन्छ र मेरो अहिले गुगल क्रोम नै पिडिएफ रिडर रहेछ क्या, बुझ्यो नि? तिमीहरूकोमा नि गुगल क्रोम नै हुनसक्छ, यसरी गुगल क्रोमबाट खुल्न सक्छ। अब यसलाई मैले यो पिक्चरलाई यसरी क्लिक गरेर यसरी डिलिट थिचौँ त खै डिलिट भयो? यसलाई यसरी सेलेक्ट गरेर मैले यसरी ब्याक स्पेस गर्छु, खै ब्याक भयो? भएन नि त, कुरो बुझ्यो? अब एकदम सेफ हो क्या, ठिक छ।
सर, यदि गुगल क्रोम भएन भने पिडिएफ?
पिडिएफ रिडर डाउनलोड गर्ने, एडोब रिडर भन्ने हुन्छ अथवा फोक्सिट रिडर भन्ने हुन्छ है त, त्यसलाई डाउनलोड गरेर इन्स्टल गर्ने, बुझ्यौ? एडोब रिडर अथवा फोक्सिट रिडर, FOXIT Foxit reader. अब क्रोम छ भने त क्रोम त अटोमेटिकली आफै पिडिएफ रिडर नै हो अहिले है। त्यो फाइल अब तिमीहरूले के गर्नु पर्यो, एउटा काम सिभी बनाउनु पर्यो, त्यसलाई चाहिँ वर्डकै फाइलमा सेभ गर, तर साइज A4 हुनु पर्यो। अनि त्यसपछि अर्को के अरे यो म्यागजिन डिजाइन गर्नु पर्यो, म्यागजिनमा पनि साइज A4 गर्नु पर्यो। अघि मैले जुन जुन भनेको थिएँ नि सेटिङ, राइट साइडमा 0.5 कोलम 2 हो कि होइन, त्यो सबै गर्ने। अनि त्यसपछि म्यागजिनलाई चाहिँ वर्डमा र पिडिएफमा दुइटै लिएर आउने। Okay, this much for today. ल अब के के काम गर्यो त्यो।